लालबन्दीको मैले चाहिँ दुईवटा खासमा भ्लग बनाएको छैन, तर दुइटै मेरो भाइरल भएको छ है। एकदम खुसी लाग्छ नि, जस्तै कस्तो कहिलेकाहीँ होइन हामी जब मेहनत गर्छौँ होइन, र मेहनतको फल जब पाउँछ नि त्यति बेला धेरै नै खुसी लाग्छ। सो गाइज, नुन्थरको सबभन्दा रमाइलो पक्ष भनेको के हो भन्दाखेरि चाहिँ you can C होइन, यो पनि एउटा लालबन्दीको एउटा राम्रो मार्टमा होइन गनिने मार्ट हो, सिटी डिपार्टमेन्टल स्टोर होइन। So hello and good morning त छैन, so welcome back guys another new हुस्सुवाला भ्लगमा। गाइज एकदम हुस्सु छ, तर पनि हामी अहिले आएको छौँ घुम्नलाई, कहाँ भन्दाखेरि चाहिँ नुन्थर होइन। र आज यो मेरो चाहिँ भ्लगको एक दिनमा दुईवटा भ्लग होइन, जसले गर्दा चाहिँ मैले यो पार्ट टूमा राख्ने छु। किन भन्दाखेरि चाहिँ यो पार्ट टूमा डिभाइड गरेको छु, जसले गर्दा चाहिँ अहिले हेर्न सक्नुहुन्छ म फाइनली आइसकेँ कहाँ भन्दाखेरि नुन्थर। र यहाँ चाहिँ टिकट काउन्टर पनि छ होइन, र यहाँ मेन गेट पनि अहिले छ। खासमा यो पहिला यस्तो थिएन, जुन बेला चाहिँ म फर्स्ट टाइम आएको थिएँ, तर यो चाहिँ मेरो आज सेकेन्ड टाइम हो। Let's see अब के कस्तो छ। यहाँ चाहिँ टिकट काउन्टर छ र व्यवस्थित बनाएको छ, र व्यवस्थितमा के के पर्छ र के के कुरा रमाइलो लाग्छ र के के कुरा रमाइलो देखाउन सकिन्छ। सो let's see अब हेर्नु नै छ के कस्तो म रमाइलो गर्न सक्छु है। नुन्थरमा हेर्न सक्नुहुन्छ तलपट्टि यहाँ पनि बोट छ, हामीले चाहिँ भरततालमा बोट चढेर आयौँ होइन, तर यहाँ पनि बोट छ। यदि तपाईँहरू यो नुन्थरमा आउन चाहनुहुन्छ, यदि आउनुभएको छ भने यहाँ बोट चढ्न सक्नुहुन्छ। र यो चाहिँ मेन गेट हेर्न सक्नुहुन्छ, जुन चाहिँ व्यवस्थित ढङ्गले बनाएको। र मेन गेटबाट छिरेपछि हामी अब कहाँ जान्छौँ। सो ओ र गाइज हेर्न सक्नुहुन्छ हामी ठ्याक्कै यो गेटबाट छिरेपछि चाहिँ भन्ने भने त खासमा भरतताल भन्ने भने त खासमा यतातिर अब केही छैन होइन, तर let's see यहाँबाट चाहिँ केही देखाएको छैन अहिलेसम्म। र पिकनिक स्पोट हो, रमाइलो हुन्छ तर र हामी पनि यहाँ हिँड्दैछौँ र ठ्याक्कै गेट कटेर आएपछि। सो गाइज, नुन्थरको सबभन्दा रमाइलो पक्ष भनेको के हो भन्दाखेरि चाहिँ you can C होइन, यो झुलुङ्गे पुल, यो झुलुङ्गे पुल होइन नुन्थरको मेन अब रमाइलो पक्ष भनेको यो नै हो। र हामी अहिले अघि नै जुन ठाउँमा गयो त्यहाँ हामी खाजा खायौँ र फाइनली हामी निस्किसकेका छौँ। र हेर्न सक्छ यहाँको ओभरअल भ्यू। खासमा गाइज पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि यो खोलामा होइन, यो जुन बोट देख्नुहुन्छ यो बोटहरू त्यस्तो हुँदैन थियो है, तर अहिले हेर्न सक्छ बोटहरू पनि छ। जस यहाँ यो खोलामा चाहिँ बोटको पनि मजा लिन पाइनेछ यहाँ नुन्थरमा चाहिँ है। पहिला पहिला चाहिँ यो झुलुङ्गे पुल बाहेक अरू केही हुँदैन थियो, तर अहिले चाहिँ झुलुङ्गे पुल सँगसँगै पिकनिक स्पट र रमाइलो ठाउँ बनाएको छ अहिले। ओ मिली बहुत आरामकी खुसी गाइज, फाइनली म आइसकेँ होइन लालबन्दी। खासमा म चाहिँ घर गइरहेको थिएन, तर म गाडीबाट झरिसकेको छु होइन, र गाडी पनि गइसक्यो र दाइ र भाइहरू पनि गइसक्यो घर। र फाइनली म खासमा लालबन्दीमा एउटा काम पनि छ, र के काम छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई भन्ने नै छु, त्यो चाहिँ अहिले एकछिन वेट गर्नुपर्ने हुन्छ। र खासमा एउटा साथी पनि मलाई भेट्न आउँदैछ, जसले गर्दा चाहिँ म यहीँ बस्छु अहिले एकछिन। कहाँ बस्नु भन्दै थियो भन्दाखेरि चाहिँ सिटी डिपार्टमेन्टल स्टोर होइन, यो पनि एउटा लालबन्दीको एउटा राम्रो मार्टमा होइन गनिने मार्ट हो, सिटी डिपार्टमेन्टल स्टोर होइन, जहाँ चाहिँ मैले छु। र त्यो साथीलाई पनि मैले लोकेसन यहीँको दिएको छु, यहाँ आएपछि यहीँ लोकेसनमा आउँछ होइन। त्यहाँदेखि हामी कहाँ जान्छौँ let's see, अहिले थाहा छैन मलाई पनि होइन। र गाइज मैले लालबन्दीमा होइन यसरी भ्लग बनाइराख्दाखेरि एउटा चाहिँ के मैले सम्झेँ भन्दाखेरि नि, मेरो लालबन्दीको मैले चाहिँ दुईवटा खासमा भ्लग बनाएको छैन, तर दुइटै मेरो भाइरल भएको छ है। एकदम खुसी लाग्छ नि, जस्तै कस्तो कहिलेकाहीँ होइन हामी जब मेहनत गर्छौँ होइन, र मेहनतको फल जब पाउँछ नि त्यति बेला धेरै नै खुसी लाग्छ। तर खासमा मैले सोचेको थिइनँ होइन त्यो चाहिँ अब लालबन्दीको भ्लगहरू मेरो जो भिडियोहरू चाहिँ भाइरल हुन्छ भनेर, तर जे खुसी लाग्छ जुन ठाउँको भिडियो भाइरल भएको हुन्छ नि त्यो ठाउँमा आएको छु अहिले, तर यहाँ आउँदा फिल छुट्टै हुन्छ कि। सो जस आशा गर्छु गाइज यो भ्लग पनि तपाईँहरूलाई मनपर्नेछ, किन भन्दाखेरि यो भ्लगमा मैले देखाएको थिएँ नुन्थर, र यदि योभन्दा पहिलेको भ्लग हेर्न चाहनुहुन्छ भने पक्कै पनि त्यो भ्लग पनि एकदम रमाइलो इन्ट्रेस्टिङ छ। किन भन्दाखेरि त्यो भ्लग कहाँको छ भन्दाखेरि चाहिँ भरतताल बागमतीको। सो आशा गर्छु तपाईँलाई यो भ्लग मनपर्नेछ। सो let's see अब साथी पनि आउने बेला भइसक्यो र मैले लोकेसन दिएको ठाउँमा आउँदैछ। सो एकछिन म यहीँ वेट गर्छु र let's see हेरौँ के कस्तो हुन्छ। ब्याङ्क आमात्य कम्प्लेक्स। र गाइज किन म यहाँ आएँ भन्दाखेरि चाहिँ खासमा मलाई साथीले चाहिँ वेट गर्नु भन्दै थियो फोन गरेर, र अहिले म यहीँ बस्छु एकछिन ध्यान। सो हेरौँ त्यो साथीलाई कति टाइम लाग्छ। अहिले यहाँ एकछिन बस्नु पऱ्यो। र ठ्याक्कै यहाँ आउनुको रिजन के छ भन्दाखेरि एउटा साथी छ यहाँ होइन ब्याङ्कमा, र त्यो पनि त्यसको पनि ब्रेक टाइममा भेट्छु भन्दै थियो। सो अहिले कति बज्यो भन्दाखेरि चाहिँ एकछिन टाइम हेर्नु पऱ्यो। सो 3 3:30 भइसक्यो। सो साथी पनि आइपुगेको छैन। सो र यहाँ हेर्न सक्छ लालबन्दीको सुबला मार्केट, र मार्केटमा के कस्तो छ त हेर्न सक्नुहुन्छ अब होइन। जस मार्केटमा चहलपहल त धेरै नै छ, जाडो पनि त्यस्तै छ। र खासमा साथीले मलाई देखाएको छैन तर सो फानी साथीले मलाई देखाएको छ तर मैले के छ नि लगाइ हेर्न ठ्याक्कै हेर्न सक्नुहुन्छ। म त्यो कम्प्लेक्स अस्फाक। अनि के छ, कहाँ जाने प्लान छ?
ऊ ठेलाको चिया खान
ठेलाको चिया खान? र अहिले निस्किन्छ? अहिले फोन गरेको थिएँ,
3:30 बजी पुगेपछि।
3:30 बजी निस्किन्छ भन्दै थियो। ओ मेरो बेहुली। र गाइज फाइनली आइसक्यो साथी। र फोन गर्दैछु साथीले होइन, किन भन्दाखेरि चाहिँ यहाँबाट साथी, ओ नो, यहाँबाट साथी आउनुपर्नेछ। सो हेरौँ है, ठेलाको चिया हामी खाना जाँदैछौँ। खासमा साथीले भन्दै थियो एकदम मिठो A1 चिया पाउँछ भनेर, जसले गर्दा चाहिँ हामी वेट गर्दैछौँ चिया खानको लागि है। र चिया खानको लागि म चाहिँ यहाँ छु, बैलबसबाट यहाँ आएँ र साथी पनि यहाँ आयो खासमा है। र खासमा एकचोटि तेरो हेलमेट निकालेर देखाइदिन
होइन, यतिकै ठिक छ, होस्।
होइन, निकाल्न एकचोटि। र गाइज होइन, यो मान्छेलाई चिन्नुहुन्छ कि हुन्न एकचोटि राम्रोसँग हेर्नु होला, किन भन्दाखेरि चाहिँ मेरो रेगुलर गाइज भ्लग हेर्दै आइरहनु भएको छ भने पक्का पनि तपाईँले चिनिसक्नु भएको छ नि। योभन्दा पहिलेको भ्लगमा मैले धेरै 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 देखाइसकेको छु होइन भाइ। सो अब स्टिल साथी आएको छैन होइन, र हामी वेट गर्दैछौँ यहाँबाट है। सो गाइज के भयो भन्दाखेरि चाहिँ हामीले साथी उता जाँदैछ, हामीले चिया खाने ठाउँमा चाहिँ मैले भ्लग बनाउनु पाइनँ, किन भन्दाखेरि चाहिँ चिया चाहिँ मिठो थियो, मजाले मस्तले चिया खाइयो। अनि हेर फाइनली आइसक्यो यहाँ कहाँ भन्दाखेरि चाहिँ एनएम ब्याङ्क, र हामी दुईजना निस्किँदैछौँ है त भाइ। जाने ल जाउँ, अब हामी यहाँबाट सो निस्किन्छौँ है।
माछा किन्नलाई यहीँ
उतै बाइक राख्नु न, राख त्यहाँ। यहाँ पनि छ त बाटो।
बाटो लालबन्दीमा कमी छैन नि दाइ,
टक्क म के
जुन गलीमा खेल्नु
जुन गलीमा गयो भने हुन्छ, यताबाट जाने हामी,
माछा किन्न,
यही गलीमा हो।
यही माछा
सो गाइस अहिले हाम्रो साथीलाई चाहिँ माछा चाहिएको छ, जसले गर्दा हामी माछा बजारतिर जाँदैछौँ यहाँबाट। र लालबन्दीको माछा बजार हेर्न चाहन्छ। 800को
कुन मछली हो? केमा मछली बजारमा हेर्छु।
माछा बजार कहाँ? यसमै झुन्ड्याइदिने,
दुईचोटि हाल्नु न, भइगयो।
तिनचोटि हालिदिनु ल। अब मेरो हात पनि गनाउँछ है, मस्तले पुछेँ मैले यहाँ। र अब फाइनली निस्क्यौँ। ओ my God, साला कति फ्यान्सीहरू छ यहाँ, फ्यान्सी स्टोरहरू कति धेरै छ, सबै गलीहरू तल थाहा छ है। सो गाइज अहिले हामी निस्किसक्यौँ होइन लालबन्दी माछा बजारबाट होइन, र मेन हाइवेमा आइसक्यो भन्न चाहन्छ। र हामी यहाँबाट निस्किसकेका छौँ है। सो let's see, अब घर जाँदैछौँ।
खोला त खोइ पानी
मैले नै लगाएको, मलाई नै खोल्नुपर्छ, मैले नै खोल्नुपर्छ अनि आउँछ ल
माथितिर पनि छ पानी।
हो। सो साथीको घर आइसक्यो होइन। सो अब यहाँ पहिला कल चल्छ ए मलाई। सो के भयो भन्दाखेरि चाहिँ घर आउनु भन्नुभएको थियो। सो गाइज के भयो भन्दाखेरि चाहिँ फाइनली हामी आइसक्यौँ होइन साथी घरमा, र यहाँबाट हामी फेरि एउटा काम छ, जसले गर्दा चाहिँ हामी त्यहाँ जान्छौँ। अनिखेर let's see के कस्तो हुन्छ है। आजको मौसम पनि यस्तो डिस्टर्ब छ नि गाइस, के छ भन्दाखेरि चाहिँ पानी पर्ला जस्तो मौसम अहिले भइरहेको छैन। हामी भरतालबाट घुमेर आइसक्यौँ होइन, र नुनथरबाट पनि घुमेर आइसक्यौँ र अहिले फाइनली हामी बैलमास नै छौँ होइन। र साथी आएपछि सो अब हामी यहाँबाट कहाँ जान्छौँ भन्दाखेरि चाहिँ फेरि अफ्ताबसँग भेट्नुपर्नेछ। सो एउटा सानो काम पनि छ भोलिको प्रोग्रामको लागि, र एउटा भोलिको प्रोग्राम के छ भन्दाखेरि चाहिँ सानो एउटा सरप्राइज छ, जुन चाहिँ साथी मलाई मैले देखाएँ त्यो साथीको सरप्राइज छ, जसले गर्दा सो let's see के कस्तो हुन्छ आज।